यर्मियाको पुस्तक 6 अध्याय यसको 17 पद। मैले तिमीहरूमाथि पहरादारहरू नियुक्त गरेँ र भने, तुरहीको आवाज ध्यानसित सुन, तर तिमीहरूले भन्यौ, हामी सुन्ने छैनौँ। पुरानो समयमा देशको सुरक्षाको लागि देशको चारैतिर पर्खाल बनाएर चार कुनाहरूमा छाउनी बनाई त्यहाँ सुरक्षाकर्मीहरूद्वारा वा पहरेदारहरूद्वारा 24 घण्टा सुरक्षा दिने गरिन्थ्यो। ती पहरेदारहरूले भित्र जाने अनि बाहिर निस्कने सबै मानिसहरूमा निगरानी गर्दथे अनि सुरक्षा जाँच गर्ने गर्दथे। तिनीहरूले आफ्नो देशको सीमातिर कोही शत्रुहरू आक्रमण गर्न आएका छन् या छैनन् भन्ने कुराप्रति सतर्कता साथ निरीक्षण गरिरहन्थे। यदि कुनै शत्रु आफ्नो देशतर्फ आइरहेको देखेमा उनीहरूले तुरन्त तुरही बजाएर सबैलाई जानकारी गराउँदथे। यसरी सबै सावधानी साथ देश अनि देशका सुरक्षा सेनाहरू शत्रुहरूको सामना गर्ने तयारी गर्दथे। धेरै पटक राजाको निर्देशनअनुसार पहरेदारहरूले शत्रुहरूलाई नदेखे तापनि तुरही बजाउँदथे ताकि देश अनि देशका सेनाहरू सावधानीपूर्वक तयारीको अभ्यास गर्न सकुन्। यदि वास्तवमै पहरेदारहरूले शत्रु सेनाहरूलाई देखेर तुरही बजाएको खण्डमा राज्य अनि सैनिक यो तुरही अभ्यासको लागि बजाइएको हो भन्ने सोचेर बसे भने सम्पूर्ण राज्य नै सङ्कटमा पर्न सक्छ। यस प्रकार परमेश्वरले हामीहरूको लागि अनि परमेश्वरको राज्यका बासिन्दाहरूको लागि पहरेदारहरू राख्नुभएको छ। पवित्र वचनको घोषणा गर्नेहरू साथै परमेश्वरको तर्फबाट नियुक्त भविष्यवक्ताहरूले यस प्रकारको पहरेदारहरूको भूमिका या कार्य गरिरहेका हुन्छन्। यदि उनीहरूलाई हामीले सुनेको नसुने झैँ गरेको खण्डमा हामीहरू दुर्घटना या सङ्कष्टमा पर्न सक्ने कारण हुन सक्छ। हामीहरूका प्रभु येशू ख्रीष्टको आगमनभन्दा पहिले पनि तुरहीको आवाज सुनिनेछ। यदि त्यस आवाजलाई सुन्ने इच्छा हामीमा छ भने हिजो आज सुनाइने पवित्र वचन रूपी तुरहीतर्फ हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। पवित्र वचन अनुसार जीवनलाई अनुशासनमा राखेर जियौँ। परमेश्वरले हामीहरूलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।